हेलो दर्शक नमस्ते, लस्सो फ्याफुल्ला सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा। धेरै दिनपछि आज चाहिँ मेरो बुढा कति 5 डे भयो होला बिरामी हुनुभएको। आज चाहिँ अलिकति फ्रेस हुनुभएको कि जस्तो लागेर अलिकति माइन्ड पनि फ्रेस हुन्छ भनेर भिडियो बनाउन गइरहेको छु, हेर्दै जानु होला। उहाँ चाहिँ तपाईँ के गर्नुहुने रे?
मलाई अलि ठिक भएको छैन, सन्चो छैन, तैपनि
उहाँलाई चाहिँ हामी सबैजनाले कामना पनि गरौँ गेट will सन भनेर, चाँडै निको हुनुहोला मेरो बुढा, प्यारो प्यारो बुढा।
धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
मैले गाली गर्नु पर्ने, मैले कराउनु पर्ने, म रिसाउनु पर्ने, अनि मान्छे नै बिरामी हुनुभयो भने म कोसँग रिसाउने कोसँग कराउने होइन।
पर्ने मलाई सम्झाउनु पर्ने।
त्यही भएर मेरो बुढा चाँडै निको हुनुहोला है बुढा।
Thank you.
अब चाहिँ मेरो बुढा के गर्दै हुनुहुन्छ, के गर्न लाग्दै हुनुहुन्छ त्योतर्फ जाउँ होला है। आजको भ्लगमा चाहिँ सानो सानो के के गर्नुहुने, तपाईँ चाहिँ अब अरू बेलामा खानेकुरा या त घुमेकोहरू देख्नुहुन्थ्यो। आज चाहिँ हामीले रुमभित्रैबाट भिडियोलाई स्टार्ट गरेको छु। उहाँ चाहिँ अलिक हेर्दै हुनुहुन्छ, हेर्नु देख्नु भएको चाहिँ छैन भनेर।
म हेन्समै छु जस्तो। नमस्ते साथीहरू, म अलि ठिक अलि सन्चो छैन, तैपनि म भिडियोमा आइरहेको छु। मेरो अलि यो के विभिन्न किसिमको रोगहरू लागेर म अलिकति सन्चो छैन।
औषधिहरू पनि टन्नै छ।
औषधि एक पोका छ होइन, औषधि खाँदा खाँदै औषधिको यो सास पनि औषधि गनाइसक्यो मेरो। आशा गरौँ चाँडै ठिक हुनेछु म। साथीहरू,
मेरो पनि कामना छ मेरो बुढा चाँडै निको हुनुहोला।
टाउको यो आजभोलि चाहिँ के छ साथीहरू होइन, यतातिर त एकदमै टाउको पो दुख्छ त, गर्मीले हो कि यो केले हो?
साँच्ची यो रोग चाहिँ के हो, के भएर हो कि जस्तो अब तपाईँहरूकोतिर पनि गर्मीले गर्दाखेरि धेरै टाउको दुख्ने, राति राति एकदमै ज्वरो आउँछ उहाँलाई चाहिँ राति मात्रै, अनि दिउँसो एकछिन फ्रेस हुन्छ, फेरि ज्वरो त्यत्तिकै हुन्छ, फेरि एकछिन छोड्छ एकछिन आउँछ। त्यो चाहिँ के कारणले होला तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। तपाईँहरूकोतिर त्यस्तो रोग लागेको छ कि छैन, अरू कसैलाई भएको छ कि छैन, त्यो पनि कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ अब खासै मलाई चाहिँ होइन, उहाँलाई चाहिँ एकदमै राति चाहिँ एकदमै ज्वरो आउँछ, अनि धेरै धेरै खल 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 पसिना आउँछ, पसिना चाहिँ चिसो पसिना आउँछ, अनि त्यसपछि धेरै टाउको दुख्छ भन्नुहुन्छ उहाँ चाहिँ, अनि आँखा पनि रातो रातो गर्नुहुन्छ।
आँखा चाहिँ मेरो यो जाँड र यो त्यस्तो अलिकति ज्वरो आउन थालेपछि मेरो आँखा कस्तो हुन्छ भन्दाखेरि जाँड रक्सी खाने, गाँजा खाने मान्छेको जस्तो हुन्छ कि देख्छ कि ठ्याक्कै आँखा।
अहिले चाहिँ छैन, अहिले चाहिँ छैन।
त्यही भएर चाहिँ यो मेरो आँखा अब अलिकति ज्वरो आउने बित्तिकै आँखामै देख्छ मेरो, रातो भइहाल्छ।
आज चाहिँ हामी चाहिँ रुमभित्रै छौँ। अरू बेलामा चाहिँ हामी चाहिँ बाहिर बाहिर गएर भिडियो जहाँ पुग्यो त्यहाँबाट स्टार्ट गर्ने गरेको थियौँ। आज चाहिँ हामी धेरै दिनपछि, आज कति दिन भयो फेरि पनि हामीले भिडियो ल्याउन नसकेको।
आज लगभग भइसक्यो 4-5 दिन भइसक्यो।
हामी चाहिँ ग्याप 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 ग्याप, किनकि
म चाहिँ त्यसपछि साथीहरू सुतेको सुतै छु है,
अस्ति हामीले लास्ट भिडियो हालेको थियो, त्यहाँदेखि चाहिँ उहाँ बिरामी पनि हुनुभयो, अनि म काममा बिजी भएँ।
म सुतेको सुतै भएँ।
हेर्नुहोस् न, म एक्लै भिडियो बनाउन मलाई आउँदैन, मेन कुरा त हामी दुवैजना भयो भने चाहिँ भिडियो बनाउन अलिकति जागर लाग्छ। एक त मैले बोल्न नजानेको ठाउँमा उहाँले बोलिदिनुहुन्छ, अनि त्यही भएर सजिलो हुन्छ।
बोल्न चाहिँ अलि म नजाने मान्छे त होइन, तैपनि अब
भिडियो बनाउन मलाई आउँदैन, मेन त एडिट गर्नु पर्यो, एडिट गर्न पनि आउँदैन, मलाई केही पनि गर्न आउँदैन गाइज, त्यही भएर उहाँ नै चाहिन्छ, my everything husband.
thank you so much.
अनि अरू जाओस् न, तपाईँ गीत गाउने भन्नु भएन कि?
गीत गाउने मेरो स्वरै बिग्रिरहेको छ साथीहरू, मेरो स्वर राम्रो छैन। अनि फेरि कस्तो गीत गाएको होला यो मान्छेले, ठ्याट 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 भन्ने होला।
झ्याप लगाएर कपिराइट आयो भने
त्यही त कपिराइट पनि आउँछ होला। अब हाम्रो सानो सानो भर्खरै खोलेको युट्युबमा सब्सक्राइबर धेरै छैन, कहिले अब त्यो मान्छेले गीत गाएर हाल्दा पनि कपिराइट आउँदो रहेछ, समस्या कपिराइटको इस्यु। के गर्नु त, यस्तो समस्या हुँदो रहेछ गीत गाउँ भने। अब के
गीतमा पनि आउँदो रहेछ
आउँछ होला नि सायद, टोन बिनाको त नआउनु पर्ने हो लाग्छ।
टोन बिना। जाओस् न, जाओस् न एउटा,
हो गीतै नगाउने मान्छेले गीत गाउनु लागेपछि कसो होला?
धेरै दिनपछि फ्रेस हुनु भएको छ अलिकति भए पनि,
यो टाइफाइड भएर मेरो स्वरै कस्तो छ नि त।
जाओस् त एउटा।
कुन गीत गाउँ त अब? ओहो
रेलको बाटो पुग्दैछ रे भन्ने गीत जाओस् न बुढा, थोरै है, धेरै त फेरि कपिराइट आउँछ होला।
मेरो त
म चाहिँ अब बुढातिर क्यामेरा फोकस गर्न चाहन्छु।
होइन, दुईजना देखाएर गीत गाउने, एकजना त के गीत गाउनु होइन?
त्यसो हुन्छ ल,
अलिक गायक अलि त्यो सिङ्गरले जस्तो
गर्न चाहिँ आउँदैन होइन।
गरेर यस्तो गरेर गाउनुपर्छ कि कसरी हात के?
ट्या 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 भयो त त्यो। रेलको बाटो पुग्दैछ रे।
आफै यति धेरै राम्रो गाएर मलाई
मलाई त आउँदैन, मलाई त मेरो भोइस त च्वार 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 बोरा च्यातेको जस्तो आउँछ। जाओस् त बुढा।
म अघि नैदेखि हाँसी हाँसी बोलिरहेको छु साथीहरू। यो मान्छे त अनि बिरामी भन्छ हाँसेर बोल्दो रहेछ भन्ने लाग्ला तपाईँहरूको मनमा। म चाहिँ फेरि अब भित्र जतिसुकै दुखे पनि जतिसुकै पीडा भए पनि बाहिर हाँसेरै बोल्ने हाँसेरै हिँड्ने मान्छे हो होइन। पीडा लुकाएर हिँड्छु, दुखाइ लुकाएर हिँड्छु। राति राति चाहिँ सहन सक्दिनँ।
राति राति चाहिँ टाउको थिचिदिनुपर्छ भन्नु न।
राति राति धेरै च्याप्छ कि के भयो आजभोलिको ज्वरो, राति अब दिउँसो छोडेको जस्तो गर्छ, राति बिहान बेलुका धेरै च्याप्छ होइन। केही छैन,
सबैकोतिर त्यही होला आजभोलि भाइरल पनि जस्तो लाग्यो।
यो भाइरल ज्वरो यताउता।
अरू मेडिकलतिर जाँदा अनि यो आजभोलि सबैलाई यस्तो छ, बाहिरको खाना खानेकुराहरू धेरै खानु हुँदैन, बाहिर जहाँ पायो त्यहीँ खानु हुँदैन भन्नु हुँदो रहेछ डाक्टरको सल्लाह चाहिँ है।
डाक्टरको सल्लाहलाई मान्नै हामीले पालना गर्नुपऱ्यो डाक्टरको सल्लाह।
खासमा हामीले बाहिर चाहिँ के खाएको थियो होला?
बाहिर के खानु केही थाहा छैन, बाहिर खानै पर्छ भन्ने छैन नि, भित्रकै खानामा पनि लाग्न सक्छ। हामीले त्यो सागसब्जी तरकारी ल्याउने बाहिरकै हो, हो कि होइन?
अब चाहिँ धेरै कुरा नगरौँ होला, थोरै गीत जाओस्।
मेरो अब धेरैचोटिको
रिक्वेस्ट।
रिक्वेस्ट पछि होइन, अनुरोध, मलाई धेरैचोटि अनुरोध गरिसकेपछि म अब गाउनै पर्ने हुन्छ। अब गीत गाउन त आउँदैन, तैपनि साथीहरू राम्रो नराम्रो जे भए नि सुनिदिनु होला। युट्युब हाम्रो मैले यो सानो गाएको गीतमा युट्युबले कपिराइट। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा,
आहा,
हुम्ला कहिले मोटर आउला बस्याको छु हेर्ने रहरैमा।
आइपुग्यो। हेर्नु न साथीहरू, भित्र चाहिँ भिडियो नराम्रो आएको कारणले हामी चाहिँ बाहिर निस्किएको। खासमा बाहिर निस्केर यताउति हेर्दाखेरि त यता त बबाल रोपाइ सकिसकेको रहेछ। हिजो अस्ति मात्रै रोपेको थियो, यहाँ चाहिँ हरियो भइसकेको रहेछ। यता तल तल चाहिँ हिजोतिर रोपेको छ, रोपिएको जस्तो छ। अनि यता यता चाहिँ भोलितिर रोप्छ होला। अनि भित्र चाहिँ कालो आएको कि भिडियो, त्यही भएर हावा पनि खाने भनेर बाहिर निस्किएको हामी चाहिँ। बाहिर रमाइलो रहेछ। यता चाहिँ अब गाउँ जस्तै छ नि त होइन, गाउँ नै भनौँ न, गाउँ नै भनौँ न। उतातिर चाहिँ उता चाहिँ भैँसेपाटी हो। पहिला चाहिँ म अफिस जाँदाखेरि चाहिँ लखर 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 हिँडेर ऊ त्यहाँ डिसोम पार्क छ, अनि त्यहाँबाट जान्थ्यो। अहिले चाहिँ मेरो अफिस नै पोखरा सरिसकेको छ। अहिले चाहिँ घरमै बसी बसी काम गर्ने। अनि यता चाहिँ हाम्रो गाउँघरमा हुन्छ नि त, असार आइसकेपछि रोपाइँ सुरु हुन्छ। यता चाहिँ जेठमै तनाव, जेठ महिनामै सक्यो। असारमा त यतातिर त दुईचोटि गोडिसक्छ होला। अनि मकै चाहिँ यत्रो यत्रो भइरहेछ। हामीले चाहिँ भिडियोलाई सुरु गर्दाखेरि चाहिँ भित्र थियौँ। भित्र चाहिँ हामीले किन भिडियो सबै पुरा बनाएन भन्दाखेरि भिडियो बनाउँदा बनाउँदै कस्तो कालो देख्यो कि अब घाम चाहिँ अलिक छेक्दै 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 गएपछि अब अँध्यारो भयो भित्र, त्यही भएर चाहिँ हामी बाहिर आएको थियौँ। त्यसैले आजको हाम्रो भिडियो चाहिँ यति नै गर्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते, बाई बाई।